हेलो एभ्रिवन, आज फाइनली हामी फाइलम कोडाटाको सब फाइलम भर्टिब्राटाको फिफ्थ क्लास म्यामेलियाको बारेमा पढ्न गएछौँ, जसमा हामी पनि पढ्छौँ। यही क्लासमा मान्छेहरू ह्युमन्सहरू पनि पढ्छ र अफकोर्स ह्युमन्सहरू यो क्लासमा पढ्छ त अफकोर्स यो क्लास अलिकति स्पेसल हुन्छ। यो क्लासमा पढ्ने जति पनि अर्ग्यानिजमहरू हुन्छ नि सबै ह्युमन्स जस्तै लाजवाब हुन्छ के। जति पनि अर्ग्यानिजम तपाईँ हेर्नुहोस्, यो ब्याट हेर्नुहोस्, हावामा उड्छ तर पनि तपाईँको यसको इन्टेलिजेन्स हेर्नुहुन्छ नि धेरै राम्रो हुन्छ, बाँकी अर्ग्यानिजमभन्दा धेरै एक नम्बर हुन्छ। यो जहाँ हुन्छ आफ्नो दबदबा बनाएर राख्छ। जस्तै ह्युमन्सहरू पुरा पृथ्वीमा दबदबा आफ्नो बनाएको छ, यिनीहरूले पनि जहाँ बस्छन् तिनीहरूले आफ्नो दबदबा बनाएर राख्छ। वेल जुन पुराको पुरा जुन छ नि पुरा पुरा पृथ्वीको सबभन्दा ठुलो अर्ग्यानिजम हो, त्यो पनि एउटा म्यामल नै हो र यसले पनि जहाँ बस्छ आफ्नो दबदबा बनाएर राख्छ। र यिनीहरूको ब्रेन त यतिसम्म डेभलप भएको हुन्छ नि कि भन्छ साइन्टिस्टहरूले कि यिनीहरूको ब्रेनले जति इमोसन चिन्छ नि त्यो हाम्रो भन्दा पनि राम्रो छ, भनेको यिनीहरूले अझ राम्रोसँग इमोसनलाई प्रोसेस गर्न सक्छ as compare to us humans, त धेरै राम्रो हुन्छ। यो ऱ्याट हो, चिन्हमा लागिरहेछ त ठिकै छ। ऱ्याट पनि यदि आफ्नो इकोसिस्टममा छ नि त यो पनि टप नच छ, तर गल्तीले बिरालोको सिस्टममा आइसक्यो तब यसको काम तमाम। यो हो टाइगर, यदि थाहा लागिरहेको छैन त यो लायन हो, ठिक छ नि, लायन हो, कन्फ्युजन नहुनुहोस्, लायन हो, यो ऱ्याट हो, यो वेल हो, यो के हो ब्याट हो। त्यो सब अलग अलग अर्ग्यानिजमहरू हो क्लास मेमेलियामा पर्ने र यो सब पुराको पुरा ब्रेनले बडीले कम्प्लिटली डेभलप्ड अर्ग्यानिजमहरू हो। अहिलेसम्म पृथ्वीमा सबभन्दा बढी डेभलप अर्ग्यानिजमको कुरा गर्ने हो भने क्लास मेमेलिया अहिले त्यही छ, योभन्दा बढी डेभलप अर्ग्यानिजम छैन क्लास मेमेलियाभन्दा। र क्लास मेमेलियामा पनि ह्युमेन्स सबभन्दा बढी डेभलप रहेको छ अफकोर्स। त सुरु गरौँ यिनीहरूको बारेमा नै आजको भिडियोमा पढ्न गएछौँ। त सुरु गरौँ सबभन्दा पहिले यिनीहरूको हेबिटेटबाट, यिनीहरू कहाँ बस्छन्। त यिनीहरू कहीँ पनि बस्न सक्छन्। हेर्नुहोस्, ब्याट छ एयरमा बस्छ भनेको पहाडको टुप्पोमा, वेल छ पानीमा बस्छ, ऱ्याट छ दुलोमा बस्छ, लायन छ ग्रासल्यान्डमा बस्छ, त्यस्तै अरू अरू अर्ग्यानिजमहरू हुन्छन् अलग अलग प्लेसमा अरू बस्छन्। भनेको म्यामल्स नि यति नै बढी डेभलप भएको हुन्छ नि कि यिनीहरूको बडी नै यस्तो हुन्छ कि जहाँ पनि यिनीहरूले आफ्नो डेरा जमाउन सक्छ, जहाँ पनि आफ्नो घर बसाउन सक्छ, यिनीहरूको बडी यस्तो डेभलप भएको हुन्छ। म्याक्सिमम् तपाईँ आर्थ्रोपोडा लिनुहोस्, तपाईँ एन्जियोस्पर्म लिनुहोस्, तपाईँ क्लास मेमेलिया लिनुहोस्, यो जति पनि छ नि सब अर्ग्यानिजम जुन यो धेरै डेभलप अर्ग्यानिजमहरू त्यो जहाँ पनि पाइन्छ। यताउता आफ्नो के टाउको हटाएर यताउता घुमाएर हेर्नुभयो जहाँ पनि हेर्नुभयो तपाईँलाई आर्थ्रोपोडा, एन्जियोस्पर्म र म्यामेलिया क्लासको अर्ग्यानिजमहरू हेर्छ हेर्छ पक्का छ। भनेको मतलब यो जुन छ क्लास मेमेलियाको अर्ग्यानिजम ओम्नी प्रेजेन्ट हुन्छ, ओम्नी प्रेजेन्ट वाटरमा, एयरमा, दुलोमा, ग्रासल्यान्डमा, त्यस्तै मङ्किसहरू हुन्छ त्यो ट्रीमहरूमा, जहाँ पनि पाइन सकिन्छ तपाईँलाई यो म्यामेलिया क्लासको अर्ग्यानिजमहरू। सेकेन्ड बडी स्ट्रक्चरको कुरा गरौँ त अफकोर्स यिनीहरूको बडी स्ट्रक्चर धेरै भिन्न भिन्न टाइपको हुन्छ, एक अर्कोबाट अलिकति सिमिलर नै हेरिरहेको छैन तर भित्रबाट हुन्छ सिमिलर, तर पनि त्यति खासै सिमिलर छैन। यसको सबभन्दा महत्त्वपूर्ण के हो नि बडी स्ट्रक्चर, सबभन्दा यिनीहरूको सबभन्दा बढी इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स, यिनीहरूको बडी नि यसरी हेयरबाट पुरा कभर भएको हुन्छ, यसरी हेयर आइरहेको छैन र यो पुरा पुरा यसरी हेयरबाट, जसरी मेरो हातमा पनि छ यो पुरा पुरा, त यसभन्दा पनि अझ घनाकार यिनीहरूको बडीमा पुरा पुरा यसरी हेयरले भरिएको हुन्छ, पुरा पुरा बडी हेयरले भरिएको हुन्छ, पुरा पुरा बडी यसरी हेयरले भरिएको हुन्छ। यिनीहरूको बडीमा हेयर हुँदैन, ठिक छ नि, वेलहरूको बडीमा, तर पनि हेयर जस्तो निकल्ने अर्ग्यानहरू त हुन्छ, ठिक छ नि। त्यसरी हेयर पुरा पुरा बडी हेयरले भरेको हुन्छ। त यिनीहरूको बडी कभरको कुरा गर्ने हो भने body covered by skin of course, लेकिन कस्तो स्किन, हेयर भएको skin, body covered by hairy skin लेख्नुहोस् वा डाइरेक्ट स्किन नै लेखिदिनु, I mean hair नै लेखिदिनुहोस्, हेयरी स्किन नै लेखिरहेछु, ठिक छ नि। यिनीहरूको बडी पुरा पुरा हेयरी स्किनबाट कभर भएको हुन्छ, पुरा पुरा हेयर्सबाट। यसरी यो हाम्रो छ, यो पनि हेयर्स नै हो, ठिक छ नि। यो असल यो हेयर्स जसरी छ मेरो टाउकोमा, त्यस्तै बाँकी गाई भैँसीको जसरी हेयर छ त्यस्तै यिनीहरूको पनि हेयरले पुरा बडी कभर भएको हुन्छ।
नेक्स्ट स्पेसल कुरा किन हुन्छ, यिनीहरूको बडी डिस्टिङसन हुँदैछ नि, भनेको मतलब यहाँ हेर्नुहोस् न, यो यसको हेड हो, यो यसको नेक हो, यो यसको ट्रङ्क हो, यो यसको ह्यान्ड हो भनेको ह्यान्ड, र फाइनली यहाँ एउटा टेल पनि हुन्छ। यहाँ पनि हेर्नुहोस् हेड, यहाँ नेक हुन्छ, नेक फोटोमा हेरिरहेको छैन तर असलमा हुन्छ। यहाँ नेक, यहाँ यो ट्रङ्क, यो टेल। त यसमा पनि त्यस्तो छ, यसमा नेक अलिकति छुटेको हुँदैन तर पनि हुन्छ, यिनीहरूको भित्रपट्टि हुन्छ नेक। त्यसरी यसमा भएको म्यामेलियामा भएको लगभग जति पनि त्यससँग हेड हुन्छ, नेक हुन्छ, ट्रङ्क हुन्छ र एउटा टेल हुन्छ। बडी डिभिजिबल हुन्छ के केमा? हेड, नेक, ट्रङ्क र टेलमा। वेलहरूमा नेकहरू हुँदैन, भनेको पानीमा रहने, पानीमा बस्ने त्यो म्यामल्सहरूमा। डल्फिन पनि यसैमा पर्छ, ठिक छ नि, पानीमा नै। टेलको कुरा गर्ने हो भने टेल ह्युमेन्स र ह्युमेन जस्तो मतलब ह्युमन रिलेटेड अर्ग्यानिजमहरू जस्तै चिम्पान्जी, गोरिल्लाहरू छ नि, त्यसमा हुँदैन, ठिक छ नि। चिम्पान्जीमा तपाईँ हेर्नुहुन्छ हुँदैन टेलहरू, गोरिल्लामा हुँदैन, हामीमा छैन टेल। त जरुरी छैन यो चारटै होस्, हुनसक्छ नेक र टेल एब्सेन्ट पनि हुनसक्छ, तर mainly head, neck, trunk, tail म्यामेलियामा divide गर्न सकिन्छ। म्यामेलियाको अर्ग्यानिजमहरूलाई यसरी तिनीहरूको बडीलाई हेड, नेक, ट्रङ्क, टेलमा डिभाइड गर्न सकिन्छ। र फाइनली एउटा स्पेसल यिनीहरूको स्ट्रक्चर, यिनीहरूको स्पेसल स्ट्रक्चर दुईटा छ, ठिक छ नि। पहिलो सबभन्दा धेरै स्पेसल स्ट्रक्चर यिनीहरूको इयर्स हुन्छ, हेब पिन्नाई, यिनीहरूको इयर्स हुन्छ। हेर्नुहोस् यसरी बाघको यसरी इयर हुन्छ, ऱ्याटको यसरी इयर्स हुन्छ, ब्याटको पनि यसरी इयर्स हुन्छ, यसको पनि इयर्स हुन्छ तर अलिकति लुकेको। म्यामेलियामा मात्र नि यस्तो इयर्स हुन्छ जुन बाहिर निस्केको हुन्छ। तपाईँ अहिलेसम्म चारवटा क्लास पढ्नुभएछ नि, त्यो सबैमा इयर्स छ, सुन्नका लागि अर्ग्यान छ तिनीहरूमा, तर तिनीहरूको यसरी बाहिर निस्केको हुँदैन कानहरू। यो बाहिर निस्केको कानलाई नि पिन्नाई भनिन्छ, ठिक छ नि, यो पिन्नाई भनिन्छ यसलाई। त बाँकी सबै क्लासमा कुनै क्लासमा सुन्ने अर्ग्यान छ, कान छ तिनीहरूमा, तर बाहिर निस्केको कान छैन, भनेको पिन्नाई छैन तिनीहरूमा। त फाइनली यिनीहरूमा नि पिन्नाई हुन्छ, हेब पिन्नाई। त जुन पनि अर्ग्यानिजम तपाईँ हेर्नुहुन्छ, यदि तपाईँलाई त्यसको कान बाहिर निस्किएको हेरिरहेछ नि, बुझिहाल्नुहोस् त्यो म्यामलमा पर्छ, लगभग 100% चान्स छ। दोस्रो स्पेसल कुरा यससँग हुन्छ म्यामेरी ग्ल्यान्ड्स। नामले के गर्छ, म्यामेरी ग्ल्यान्ड्स भनेको म्यामलमा नै पाइने एउटा स्पेसल ग्ल्यान्ड। यो कस्तो स्पेसल ग्ल्यान्ड हो नि, अहिलेसम्म जति पनि चारवटा क्लास पढ्यो त्यसमा सबै अर्ग्यानिजमले एक दिइरहेको थियो, तर फाइनली आएर यो म्यामल क्लास म्यामेलियामा बच्चा डाइरेक्ट पैदा हुन्छ र बच्चा पैदा भएछ त्यसको लागि खाना पनि चाहियो नि, अन्डाबाट निस्केर त अन्डामा खाना हुन्छ, त्यसैलाई खाएर बच्चा। तर म्यामल्समा के हुन्छ नि, बच्चालाई दुध चुसाइन्छ। अब दुध चुसाउनको लागि दुध चाहियो, दुध कसरी बन्छ, किसिम किसिम न्युट्रिएन्टलाई घोलेर। अब त्यो कसले बनाउँछ त, यही मेमोरी ग्ल्यान्ड्सले। यिनीहरूको हेर्नुहुन्छ त यहाँ मेमोरी ग्ल्यान्ड्सहरू हुन्छ। यो मेमोरी ग्ल्यान्ड्स चाहिँ म्यामल्स जस्तै यहाँ मिल्क बनाउँछ अनि यसरी स्टोर गर्छ, अनि फाइनली यो निप्पल्सबाट यसको बच्चाहरूले त्यो दुध चुसिलिन्छ। यसमा पनि हुन्छ यस्तै मेमोरी ग्ल्यान्ड्स हुन्छ, यहाँ त्यो मेमोरी ग्ल्यान्ड्स निप्पलबाट कनेक्ट भएको हुन्छ, यहाँ मिल्कहरू यिनीहरू प्रड्युस गर्छ, निप्पलबाट यसरी निकालिन्छ। यसमा पनि त्यस्तै हुन्छ, ऱ्याटमा पनि त्यस्तै हुन्छ, ह्युमनमा पनि त्यस्तै हुन्छ। त मेमोरी ग्ल्यान्ड लगभग सब अर्गानिजममा हुन्छ, म्यामल्समा लगभग के सबै अर्गानिजममा हुनैपर्छ। यो एउटा धेरै क्यारेक्टरिस्टिक्स, धेरै स्पेसल फिचर हो, मेमोरी ग्ल्यान्ड हुनैपर्छ। अब धेरैजनाको दिमागमा अलिकति दिमाग लगाउनुहुन्छ, तपाईँले एउटा क्वेसन आउँछ, यो त मात्र फिमेलमा नै हुनु पऱ्यो मेमोरी ग्ल्यान्ड्स, फिमेलले दुध चुसाउँछ, मेलले थोरै न दुध चुसाउँछ, हामीले दुध चुसाउँछौँ? अफकोर्स not, मेलमा पनि हुन्छ मेमोरी ग्ल्यान्ड। यो ग्ल्यान्ड जुन छ मेलमा पनि हुन्छ, मात्र ह्युमन्स भनेको होइन, पुराको पुरा जति पनि क्लास मेमेलियाको छ त्यसको फिमेलमा पनि मेमोरी ग्ल्यान्ड्स हुन्छ। यसरी दुध निकाल्ने अर्ग्यान, दुध निकाल्ने ग्ल्यान्ड मेलमा पनि हुन्छ मेमोरी ग्ल्यान्ड, दुध निकाल्ने अर्ग्यान, दुध निकाल्ने ग्ल्यान्ड। तर के हुन्छ नि, मेल्सहरूमा यो एक्टिभ हुँदैन कि कामै गर्दैन, यो अलिकति बिग्रेको हुन्छ मेलहरूमा, त्यति राम्रोसँग काम गर्दैन, राम्रोसँग कामै गर्दैन मेलहरूमा। त्यसैले हामीले दुध निकाल्न सक्दैनौँ, राम्रो छ, निकाल्न सक्दैन त हुन्छ, सबैमा काम गर्छ फिमेलमा, ठिक छ नि। त्यसैले यहाँ लेख्न सक्छु म have memory glands भनेको क्लास मेमेलियाको every organism mammary glands carry गर्छ, ठिक छ। यो भयो। अब हामी बडी सिस्टमको बारेमा पढौँ। यिनीहरूको बडी सिस्टम सबभन्दा एडभान्स हुन्छ, त सबै त बडी सिस्टमको बारेमा चर्चा गरि नै दिएछु, त मात्र लेखिदिइरहेछु कस्तो कस्तो बडी सिस्टम हुन्छ यिनीहरूको। सबभन्दा पहिले लोकोमोसन। लोकोमोसनमा के हुन्छ, यिनीहरूसँग दुई पेयर अफ लिम्ब हुन्छ, 1 2 भनेको 2 2 4 6, तर पेयरमा छ एक पेयर दुई पेयर, एक पेयर दुई पेयर। यहाँ यो पनि एउटा लिम्स हो, प्वाख पनि लिम्स हो यसमा भनेको थियो, र यसको पनि यसरी खुट्टा यदि छ यहाँ त्यसरी एक पेयर, यो दुई पेयर, भनेको यिनीहरूको लोकोमोसनको लागि दुई पेयर अफ लिम्स हुन्छ। दुई पेयर्स अफ लिम्स भनेको fore limb and hind limb हुन्छ, भनेको अगाडिको हात र पछाडिको हात भनेको खुट्टा। अब यो दुवै सबैमा हुन्छ, दुई पेयर यसमा पनि छ, सबैमा हुन्छ, तर के हुन्छ सिचुएसनको हिसाबले तिनीहरूको फोर लिम्ब यसमा जस्तै फोर लिम्ब विङ्समा चेन्ज भइसकेको छ, यसमा फोर लिम्ब केमा चेन्ज भइसकेको छ, यो फोर लिम्ब यो के छ यसलाई फिनमा पखेटामा चेन्ज भइसकेको छ। त्यस्तै यहाँ जुन यहाँ पनि यस्तै हुन्छ, त यो हाइन्ड लिम्ब पनि वेलमा के भइरहेछ, फिनमा कन्भर्ट भइसकेको छ। यदि भित्रबाट हेर्नुभयो त तपाईँलाई त्यस्तै हड्डीको स्ट्रक्चर मिल्छ नि, जुन यहाँ हड्डीको स्ट्रक्चर मिलिरहेछ, हातको स्ट्रक्चरमा हाम्रो मिल्छ, त्यस्तै यिनीहरूको पनि छ, तर त्यो मोडिफाई भएको छ फिनमा। त्यस्तै यिनीहरूको त त्यस्तै छ, लिम्ब आर्म हेरिरहेछ। त यही कुरा हुन्छ, दुई पेयर अफ लिम्ब सबैमा हुन्छ, तर मोडिफाई भएको हुन्छ डिपेन्डिङ अन कहाँ तिनीहरू बसिरहेका छन्, ठिक छ। अनि त्यसैबाट मुभमेन्ट गर्छ आफ्नो। सेकेन्ड रेस्पिरेसन। अब अफकोर्स सबभन्दा एडभान्स अर्गानिजम, सबभन्दा एडभान्स तरिकाले रेस्पिरेसन गर्छ, सबभन्दा एडभान्स तरिकाले रेस्पिरेसन के हो, लङ्स। यिनीहरूसँग लङ्स हुन्छ, वेलसँग पनि यसरी लङ्स हुन्छ, ब्याटसँग पनि यसरी लङ्स हुन्छ, टाइगरसँग लायनसँग पनि यसरी लङ्स हुन्छ। अब धेरैजनालाई कन्फ्युजन हुन्छ, वेलसँग लङ्स हुन्छ तर यो पानीमा बस्छ, लङ्स के हुन्छ, लङ्समा हावा जानु पर्यो, हावा पुग्नु पर्यो, तब पनि त्यसले श्वास प्रश्वास गर्न सक्छ, तर यसमा हावा कसरी पुग्छ यार, पानीमा बस्छ। त के हुन्छ, वेल, डल्फिन जति पनि पानीमा बस्ने म्यामल्सहरू छन् तिनीहरू पानीमा श्वास प्रश्वास गर्न सक्दैन। तिनीहरूसँग नि धेरै ठुलो लङ्सहरू हुन्छ, जसले के गर्छ तिनीहरू हावामा आउँछ, पुरा पुरा एयर भर्छन्, पानीमा जान्छ, आरामले श्वास प्रश्वास गर्छ, आरामले तिनीहरूलाई दिनभरि चलिहाल्छ। त्यसैबाट फेरि केही टाइमपछि बाहिर आउँछ, फेरि हावा भर्छ लङ्समा, फेरि पानीको भित्र गएर श्वास प्रश्वास गर्न सक्छ। भनेको मतलब यिनीहरू पानीमा टोटली मात्र पानीमा बसेर जीवित रहन सक्दैन, यिनीहरूलाई श्वास प्रश्वास गर्न बाहिर आउनै पर्यो, ठिक छ। र लङ्सहरू हुन्छ पानीमा, यदि तपाईँ हुनुहुन्छ भनेको म्यामल्स पानीमा पनि छ तर पनि लङ्स हुन्छ। फाइनली सर्कुलेसन, यिनीहरू सबभन्दा एडभान्स सर्कुलेसन हुन्छ, four chamber heart and blood vessels, राम्रो ब्लड भेसल हुन्छ। त फोर च्याम्बर्ड हार्ट थाहा छ नि के छ, एपसँग मैले सम्झाइदिएँ फोर च्याम्बर्ड हार्टले कसरी काम गर्छ। मानिलिनु वेलको नै इक्जाम्पल लिइरहेछु। यसरी सबभन्दा पहिला फिसमा के थियो 2, त्यसपछि एम्फिबियामा रेप्टाइलमा के थियो 3, 1 2 3, र फाइनली एप्समा 4वटा थियो, म्यामेलियामा पनि 4वटा हुन्छ। यसमा के हुन्छ, सबभन्दा पहिला बडीले जति पनि ब्लड छ त्यो पुरा बडीको ब्लड यो कम्पार्टमेन्टमा आउँछ, यो कम्पार्टमेन्टबाट ब्लड यो कम्पार्टमेन्टमा जान्छ, यो कम्पार्टमेन्टबाट लङ्समा जान्छ त्यो ब्लड, र लङ्सले के गरिदिन्छ त्यसमा अक्सिजन मिलाइदिन्छ, त्यो अक्सिजन मिलेको ब्लड यो कम्पार्टमेन्टमा पुग्छ, यो कम्पार्टमेन्टबाट यो कम्पार्टमेन्टमा त्यो ब्लड पुग्छ, र फाइनली यसबाट पुरा पुरा बडीमा ब्लड फ्लो भइहाल्छ, र फेरि त्यही पाथबाट ब्लड गइरहन्छ आइरहन्छ गइरहन्छ आइरहन्छ र बडीमा अक्सिजनको कमी हुँदैन। यसरी काम गर्छ फोर च्याम्बर हार्ट। फाइनली हाम्रो के थर्मो रेगुलेसन। अब यिनीहरूले टेम्परेचर कसरी मेन्टेन गर्छ, मेन्टेन गर्छ कि गर्दैन रेगुलेसन। अब अफकोर्स सबभन्दा एडभान्स्ड अर्गानिजम छ, थोरै न यस्तै छाडिदिन्छ। यिनीहरूले थर्मो रेगुलेसन गर्छ भनेको बाहिर जति पनि टेम्परेचर हो यिनीहरूको बडीको टेम्परेचर फिक्स हुन्छ, जस्तै ह्युमनको 37 डिग्री सेल्सियस फिक्स छ नि, त्यस्तै यो वेलको मानिलिनु 38 डिग्री सेल्सियस फिक्स हुन्छ भनेको मलाई थाहा छैन कति फिक्स हुन्छ, तर मानिलिनुहोस् टाइगरको मानिलिनुहोस् 34 डिग्री सेल्सियस फिक्स हुनसक्छ, ऱ्याटको मानिलिनुहोस् 35 डिग्री सेल्सियस फिक्स हुन्छ। भनेको जति फिक्स छ तिनीहरूले आफ्नो बडीको सिस्टमलाई फिक्स गरिदिन्छ आफ्नो बडीको हिसाबले। त्यसपछि त्योभन्दा बढी नत्र बढी टेम्परेचर बढ्न दिन्छ आफ्नो बडीको, नत्र कम हुन दिन्छ। भनेको यिनीहरू के हुन्छ? होमियोथर्मिक, सेम टेम्परेचर जिन्दगीभरि राख्छ बडीको। त्यसैले त यिनीहरू जुन पनि मौसममा हेर्न सक्छौँ हामी। तपाईँ स्प्रिङमा के विन्टरमा पनि हेर्न सक्नुहुन्छ, जसमा धेरै धेरै जाडो हुन्छ, बर्फ पनि परिरहेछ, तर पनि म्यामल्सहरू बाँच्न सक्छ तिनीहरू, किनभने तिनीहरूको बडीमा सिस्टम हुन्छ। तपाईँ जति पनि यो तिनवटा क्लास पढ्यो नि, फिस भनेको पिसेस, एम्फिबिया एन्ड रेप्टाइल्स, त्यो तिनटै क्लासमा जति पनि अर्गानिजम थियो त्यो तपाईँलाई बढी जाडोमा र बढी गर्मीमा तपाईँ हेर्न सक्नुहुन्न। त्यसले तिनीहरू लुकेर बस्छ। किन? किनभने बढी गर्मीमा तिनीहरूको बडीको टेम्परेचर धेरै गरम भइहाल्छ त बडी मतलब तिनीहरूको ज्यान जान सक्छ। बढी जाडोमा तिनीहरूको बडी बढी कोल्ड हुनसक्छ, जसको कारण तिनीहरूको ज्यान जान सक्छ। त्यसैले त्यो मौसममा तिनीहरू निस्किँदैन। तिनीहरू कुन मौसममा निस्किन्छ? जब दुवैको बिचको मौसम हुन्छ, भनेको अटुमन वा स्प्रिङ, त्यो सिजनमा तिनीहरू निस्किन्छन्। त्यसैले त त्यो टाइममा धेरै साँपहरू हेरिन्छ, सर्पहरू, त्यस्तै त्यो टाइममा माछाहरू पनि पोखरीमा धेरै हेरिन्छ। त्यही टाइममा फ्रगहरू काउ काउ I mean काउ काउ ट्र ट्र गर्छ त अलग अलग। तर यिनीहरू एप्स र म्यामल्स होमियोथर्मिक हुन्छ, भनेको जुन पनि सिजनमा यिनीहरू आरामले बाहिर बाँच्न सक्छ। त्यो भयो यिनीहरूको बडी सिस्टम। र फाइनली अब यिनीहरूको रिप्रोडक्सनको कुरा गरौँ। त त्यही रिप्रोडक्सनमा पनि यिनीहरूमा एउटा मेल हुन्छ, एउटा फिमेल हुन्छ, भनेको युनिसेक्सुअल छ। र त्यसमा यो मेल छ, यो फिमेल छ। अब मेलले फिमेलको माथि चढ्छ, जसरी पनि आफ्नो हात खुट्टा पक्रिन्छ। त्यसरी मेलले के गरिदिन्छ, फिमेलको बडीको भित्र, यसैमा लागेको छ, फिमेलको बडीको भित्र यसरी एग्सहरू इन्जेक्ट गरिदिन्छ। त्यो एग्स यसैको मान्ने बडीमा यसरी यहाँ बनाइरहेको छु मैले, ठुलो छ। यो फिमेल यहाँ मानिलिनुहोस्, यहाँ स्पर्म आयो, मेल व्हेलले के गरिदियो, स्पर्म आफ्नो इन्जेक्ट गर्यो यहाँ फिमेल व्हेलको भित्र। फिमेल व्हेलको भित्र ओभम छ, यो ओभम र के यो एग मिट भयो र फाइनली यहाँ एउटा जाइगोट बन्यो। अब यो जाइगोट बिस्तारै बिस्तारै यसरी डेभलप हुँदै हुँदै तिन लेयरमा अरेन्ज हुन्छ, डेभलप हुँदै हुँदै फाइनली एउटा सानो व्हेल बनाइदिन्छ। सानो व्हेल अब बनिसकेको छ तब निस्किन्छ यो सानो व्हेल। अब यो सानो व्हेल यही मदर व्हेलले के गर्छ, यो सानो व्हेललाई आफ्नै साथ साथ राख्छ र यहाँ यिनीहरूको म्यामरी ग्ल्यान्ड छ, त्यो म्यामरी ग्ल्यान्डबाट दुध चुसाउँछ, जसमा पुरा पुरा न्युट्रिएन्ट हुन्छ। केही 1-2 वर्षका लागि दुध चुसाउँछ, त्यसपछि यिनीहरूले आफ्नो खाना खोज्न सुरु गर्छ, तर पनि यिनीहरू साथै साथ रहन्छ। र जबसम्म यो पुरा पुरा एडल्ट हुँदैन तबसम्म यो धेरै केयर गर्छ। एडल्ट भएपछि पनि व्हेलहरूले केयर गर्छ, किनभने यिनीहरूमा इमोसनल इन्टेलिजेन्स अलिकति बढी हुन्छ। तर अरू अर्गानिजम एडल्ट भएपछि भन्छ अब आफ्नो जर्नी तिमी आफै अब कभर गर, अब मेरो चिन्ता छैन, ठिक छ। त यसरी यिनीहरूमा रिप्रोडक्सन हुन्छ। यिनीहरूमा के भइरहेछ नि, डाइरेक्ट यहाँ हेर्नुहोस्, यहाँबाट डाइरेक्ट के निस्किरहेछ, बेबी, आफ्नै जस्तो एउटा अर्गानिजम निस्किरहेछ, एग निस्किरहेको छैन, ठिक छ नि। त यो ध्यान राख्नु होला। सबभन्दा पहिला फर्टिलाइजेसनको कुरा गरौँ, कहाँ फर्टिलाइजेसन भइरहेछ त यिनीहरूको बडीको भित्र हुन्छ, भनेको इन्टर्नल। त्यस्तै बर्थ टाइप कस्तो छ, डाइरेक्ट बच्चा निकालिरहेछ, भनेको फाइनली भिभिपेरस। अहिलेसम्म चारवटा क्लास पढे, सबै ओभिपेरस थियो, यो फाइनली भिभिपेरस भयो। बुझ्नुभयो? म्यामेलिया क्लास सबभन्दा एडभान्स, सबै कुरा यसमा एडभान्स हुन्छ, हामी त्यसैमा पढ्छौँ, त्यसैले हामी यति एडभान्स छौँ। हाम्रो ब्रेनको क्यापेबिलिटी सबैभन्दा बेस्ट छ, हाम्रो बडी सिस्टम सबभन्दा बेस्ट छ। हाम्रो भनेको म्यामलको कुरा गरेछौँ मात्र, ह्युमनको होइन। अफकोर्स ह्युमन छ, त्यसैले त पुरा अर्थलाई कब्जा गरेको छ। त ठिक छ, त यो भइहाल्यो हाम्रो फाइनली पुरा पुरा क्लासिफिकेसन समाप्त। मात्र एउटा फाइनल भिडियो म भोलि बनाउँछु, जसमा म यो जति पनि क्लासिफिकेसन पढाएको छु त्यो इभोल्युसनबाट कसरी कनेक्ट भएको हुन्छ, यो क्लासिफिकेसन पढाएको छु त्यो कसरी इभोल्युसनमा कसरी यो क्लासिफिकेसन बढेको छ अगाडि, त्यसको बारेमा अलिकति चर्चा गर्छु। त्यसपछि फाइनली यो च्याप्टर सकिन्छ। My God, महिनासम्म लागिसक्यो, पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल,